बाराको जीतपुरसिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधलाई लिएर सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। बालिकामाथि भएको अपराधपछि दोषीलाई कडा कारबाही र न्यायको माग गर्दै पीडित परिवार तथा स्थानीय स्तरबाट आवाज उठिरहेका बेला सरकारले परिवारसँग छलफल गरी सहमति गरेको हो। शनिबार साँझ गृह मन्त्रालयमा सुरु भएको छलफल राति करिब 1 बजेसम्म चलेको थियो। छलफलमा गृहमन्त्री सुधन गुरुङ, सम्बन्धित मन्त्रालयका मन्त्री तथा सरकारी प्रतिनिधिसहित पीडित बालिका गरिमा चौधरीका अभिभावक सहभागी थिए। लामो छलफलपछि सरकार र पीडित परिवारबीच तीनवटा महत्त्वपूर्ण विषयमा सहमति जुटेको हो। सहमतिको पहिलो बुँदामा जघन्य आपराधिक घटनामा विद्यमान कानुनमा रहेका कसुर र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने उल्लेख छ। सरकारले जघन्य अपराधमा नागरिकको अपेक्षा अनुसार कानुनी व्यवस्था पर्याप्त छ कि छैन भन्ने विषयमा पुनरावलोकन गर्ने भएको हो। त्यसका लागि आवश्यक कानुन तर्जुमा तथा संशोधनका विषयमा सुझावसहितको प्रतिवेदन तयार गरिनेछ। यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गर्ने सहमति भएको छ। उक्त समितिले जघन्य अपराध सम्बन्धी विद्यमान कानुनी व्यवस्था, कसुर अनुसारको सजाय तथा आवश्यक कानुनी सुधारका विषयमा अध्ययन गर्नेछ। समितिले अध्ययनपछि 7 दिनभित्र सुझावसहितको प्रतिवेदन सरकार समक्ष पेश गर्ने सहमति भएको छ। यसले गरिमा चौधरीमाथि भएको घटनालाई एउटा व्यक्तिगत आपराधिक घटनाका रूपमा मात्रै नभई यस्ता जघन्य अपराध रोक्न आवश्यक कानुनी सुधारतर्फ समेत सरकारलाई अघि बढाउने अपेक्षा गरिएको छ। सहमतिको दोस्रो महत्त्वपूर्ण विषय बालिका गरिमा चौधरीको शालिग निर्माणसँग सम्बन्धित छ। पीडित परिवारले राखेको अपेक्षा अनुसार गरिमाको सम्झनामा शालिग निर्माणका लागि पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी आवश्यक पहल गर्ने सहमति भएको छ। यसले गरिमाको स्मृतिलाई दीर्घकालसम्म जोगाउने र बालबालिकामाथि हुने हिंसा तथा अपराध विरुद्ध समाजलाई सचेत गराउने उद्देश्य राखेको बताइएको छ। त्यस्तै सहमतिको तेस्रो बुँदा गरिमाको अन्त्येष्टिसँग सम्बन्धित छ। पीडित बालिकाका अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि गर्न पाउने विषयमा सरकार र परिवारबीच सहमति भएको छ। गरिमा चौधरीको घटनाले पछिल्लो समय देशभर बालबालिकाको सुरक्षा, जघन्य अपराधमा हुने सजाय र पीडित परिवारले पाउने न्यायबारे गम्भीर प्रश्न उठाएको छ। 3 वर्षीय बालिका गरिमा साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। परिवार तथा प्रहरीले खोजी गरिरहेका बेला 3 दिनपछि उनलाई जीतपुरसिमरा 1 भक्तिनगर स्थित लामो समयदेखि खाली रहेको एउटा घरमा मृत अवस्थामा फेला पारिएको थियो। प्रहरीको अनुसन्धानका क्रममा बालिकामाथि जबरजस्ती करणीपछि हत्या भएको निष्कर्ष निकालिएको थियो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार म्याजिकका सहचालक सुमन थापाले बालिकालाई चक्लेट दिएर फकाई जबरजस्ती करणीपछि हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आरोपमा थापा र म्याजिकका धनी प्रोगेश चौधरीलाई पक्राउ गरिएको छ। घटनापछि बालिकाको परिवार, स्थानीय बासिन्दा तथा विभिन्न पक्षबाट दोषीलाई कडा कानुनी कारबाही गर्नुपर्ने माग उठ्दै आएको थियो। यही पृष्ठभूमिमा सरकारले पीडित परिवारसँग प्रत्यक्ष छलफल गरी कानुनी सुधारदेखि बालिकाको स्मृतिमा शालिग निर्माण र संस्कार अनुसार अन्त्येष्टिसम्मका विषयमा सहमति गरेको हो। अब 7 सदस्यीय गरिमा न्याय संकल्प समिति 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। त्यसपछि जघन्य अपराधमा विद्यमान कानुनी व्यवस्था संशोधन वा पुनरावलोकनका लागि सरकारले आवश्यक प्रक्रिया अघि बढाउने बताइएको छ। गरिमा चौधरीमाथि भएको घटनाले एउटा परिवारलाई मात्र होइन, समाजलाई नै स्तब्ध बनाएको छ। सरकारसँग भएको यो सहमतिले पीडित परिवारलाई न्यायको अनुभूति दिलाउनुका साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कानुनी र संस्थागत सुधार गर्नुपर्ने अपेक्षा बढाएको छ। अब सबैको ध्यान दोषीमाथि हुने कानुनी कारबाही, गरिमा न्याय संकल्प समितिको प्रतिवेदन र सरकारले त्यसपछि चाल्ने कदमतर्फ केन्द्रित भएको छ।